जान्नेलाई छान्ने भनेको के भने पदमा पुग्दा जुन पदमा छ त्यो पार्टीको पदमा होस् अथवा देशको पदमा होस्, पुग्दाखेरि बाचा गरिएका कुराहरू पुरा गर्न सक्ने क्षमता ल्याकत राख्ने व्यक्तिहरू हो। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको के मात्रै हो भने निष्ठाले मात्रै भएन, आचरण र क्षमता सहितको नेतृत्व अब चाहियो। सङ्ख्याको हिसाबले 275 जनामा 21 जना भनेको जम्मा 7% हो। सत्ताबाट जसले फाइदा लिएको छ त्यसले सहजै सत्ता छोडेका कम उदाहरणहरू छन्। मेरो आग्रह, हामी अवसरवादीका झुन्डहरू होइनौँ र अबदेखि आजदेखि निर्वाचित हुने साथीहरूलाई मेरो विशेष आग्रह, अब हामी चुनावको तयारीमा जानुपर्छ। हाम्रा विपक्षीहरू, स्थापित दलहरू अत्यन्त बढी त्रसित छन्। हरेक व्यक्तिसँग व्यक्तिगत रूपमा प्रशस्त सम्भावनाहरू भएका व्यक्तिहरू हौँ। आफ्ना आफ्नै पेसा छ, आफ्नै व्यवसाय छ, आफ्नै संस्थाहरू, आफ्नै सङ्गठनहरू, आफ्नै कम्पनीहरू चलाएका व्यक्तिहरूको यो समूह हो। हाम्रोभन्दा एक अगाडिका पुस्ताले राजनीतिमा जीवन समर्पण गरे, त्यो समर्पणले देशलाई नयाँ बाटोमा लग्छ होला भन्ने उहाँहरूको पनि आशा थियो, हाम्रो पनि आशा थियो। तर समर्पण मात्रैले त पुग्दो रहेनछ, निष्ठा चाहिँदो रहेछ, त्याग मात्रैले नपुग्ने रहेछ। पदमा पुगिसकेपछि कार्यान्वयन गर्ने क्षमता पनि चाहिँदो रहेछ। त्यो क्षमता भएका व्यक्तिहरूलाई निर्वाचित गरियो भने हामीले त्यति बेला जान्नेलाई छान्ने, म त अझै पनि त्यो पक्षमा अझै पनि छु। जान्नेलाई छान्ने भनेको के भने पदमा पुग्दा जुन पदमा छ त्यो पार्टीको पदमा होस् अथवा देशको पदमा होस्, पुग्दाखेरि बाचा गरिएका कुराहरू पुरा गर्न सक्ने क्षमता ल्याकत राख्ने व्यक्तिहरू हो। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको के मात्रै हो भने निष्ठाले मात्रै भएन, आचरण र क्षमता सहितको नेतृत्व अब चाहियो। त्यो नेतृत्व हामीले, मलाई लाग्छ, हामी जहाँ परीक्षित हुन पाएका छौँ, परीक्षित हुन पाएको ठाउँमा हामीले त्यसलाई पुष्टि गर्ने आधारहरू पनि दिएका छौँ। र अब थप जटिलतातर्फ हामी जाँदैछौँ। जो ढङ्गको घेराबन्दी बिच 79को जस्तो सजिलो हाम्रो लागि धेरै रिलेटिभली सजिलो चुनाव थियो, 84 हाम्रो लागि सजिलो चुनाव हुनेवाला छैन। त्यो गाह्रो बिच, यो घेराबन्दीको बिचमा पनि परीक्षित भएर जनताको समर्थन लिएर त्यो जननिर्वाचित हुनुपर्ने अत्यन्त गाह्रो बाटोमा हामी जाँदैछौँ। र आज हामीले वडा अथवा पालिका अथवा जिल्ला अथवा प्रदेश र केन्द्रसम्म निर्वाचित गर्ने नेतृत्व त्यसैको आधारमा गर्नुपर्नेछ। मलाई गर्व छ, म आफै टोखाको वासी हो, टोखा 10 को बासिन्दा हो। आज यहाँको नेतृत्वले गरे जुन पछिल्लो दुई साढे दुई वर्षमा उहाँहरूको जुन क्रियाकलाप रह्यो त्यसले एउटा टोखावासीको रूपमा मैले पनि गर्व गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ र आज सायद उहाँहरूको कामको कारणले नै होला यहाँहरूले सर्वसम्मत रूपमा निर्वाचित गर्दै हुनुहुन्छ। तर निर्वाचित आज हुनु मात्रै सबभन्दा ठुलो सफलता होइन। आजदेखि अब औपचारिक रूपमा टोखाको नेतृत्वलाई एकदमै ठुलो चुनौती सुरु हुँदैछ। त्यो चुनौती के भने अबको 18 महिना जतिमा, 18 देखि 20 महिनाको बिचमा स्थानीय सरकारको चुनाव हुन्छ। त्यो चुनाव हुँदै गर्दाखेरि जननिर्वाचित प्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी वाहक व्यक्तिले यो टोखाको नगरको नेतृत्व गर्छ कि गर्दैन, र त्योभन्दा अगाडि चुनावमा जाँदै गर्दाखेरि के बाचा लिएर हामी चुनावमा जान्छौँ त? हामी घन्टीका समर्थक हौँ, हामी राम्रो गर्छौँ भनेर मात्रै भन्छौँ कि टोखाको हरेक विषयमा हाम्रा शिक्षामा, स्वास्थ्यमा, कृषिमा, उद्यमशीलतामा, युवामा, महिलामा हाम्रो एजेन्डाहरू यी हुन्, हाम्रो ब्लु प्रिन्ट यो हो। हामी नगर प्रमुख रूपमा हाम्रो पार्टीको उम्मेदवारलाई जिताउनु भयो भने पहिलो दिन हामीले गर्ने निर्णय यो हुनेछ, 100 दिनमा हामी यो अचिभ गर्नेछौँ, 6 महिनामा हाम्रो अचिभमेन्ट यो हुनेछ, 1 वर्षमा यो हुन्छ, 3 वर्षमा यो हुन्छ र 5 वर्षमा यो हुन्छ भनेर भन्न सक्ने गरेर हामी गएनौँ भने हामीलाई कसैले भोट हाल्दैन। यति चाहिँ ढुक्क भए हुन्छ। घन्टी मात्रै भनेको कारणले यो महानगरसँग जोडिएको अत्यन्त यो शिक्षित मानिसहरू भएको टोखाले घन्टीको कारणले मात्रै भोट हाल्दैन। त्यो यदि हामी त्यो अपेक्षा गऱ्यौँ भने यहाँका मतदाताप्रति हामीले अन्याय गरेको हुनेछ, उहाँहरूको क्षमतालाई हामीले नबुझेको हुनेछ। र अबदेखि आजदेखि निर्वाचित हुने साथीहरूलाई मेरो विशेष आग्रह, अब हामी चुनावको तयारीमा जानुपर्छ। हस्ताक्षर अभियानलाई घर घरमा जोडौँ र हिउँद दागेपछि हामीले मतदाता सङ्कलनको अभियानमा जाउँ। काठमाडौँमा अरू।
जिल्ला अरू निर्वाचन क्षेत्र हेरी जम्मा एक तिहाई जनसङ्ख्याको एक तिहाई मान्छे मात्रै मतदाता छन्। 30 वर्षभन्दा कम उमेर समूहका मेरै सम्पर्कमा भएका धेरै युवाहरू मतदाता रेजिस्ट्रेसन उहाँहरूको नामावली नै छैन। हिउँद पछिको एक वर्ष टोखा नगरपालिकाले घर घरमा गएर मतदाता नामावली सङ्कलनको अभियानमा हामीले सुरु गर्नुपर्नेछ। यो अत्यन्त अहिलेसम्म हामीले जे गर्यौँ राजनीतिक अभियानहरू थिए, अब हामी निर्वाचनमुखी अभियान लिएर अगाडि बढ्नुपर्नेछ। त्यो अत्यन्त जटिल परिस्थितिमा हामी अगाडि बढ्नुपर्नेछ। त्यो जटिलतालाई चिर्न सक्ने नेतृत्वले एउटा ऊर्जा पाओस्। आजको कार्यक्रमले त्यो ऊर्जा स्वाभाविक रूपमा दिएको छ, तर त्यसलाई निरन्तरता दिन सक्ने नेतृत्वले, यो समूहले, मेरो आशा पछिल्लो कालखण्डमा उहाँहरूको काम हेर्दै गर्दा म स्वाभाविक रूपमा त्यो कुराको अब आशा पनि गर्छु। तर मेरो अपेक्षा पनि यहाँहरूसँग के हो भने अब हामीले निर्वाचनलाई नै दृष्टि गरेर अबका अभियानहरू सञ्चालन गर्नुपर्नेछ। यो नगरको बासिन्दाको हिसाबले स्वाभाविक रूपमा मेरो साथ, समर्थन र सहयोग मेरो जहाँ आवश्यकता पर्छ यहाँहरूसँग हुने नै छ। मैले जहाँ यहाँहरूलाई सहयोग गर्नुपर्छ मेरो सहयोग यो समितिलाई रहनेछ। आज निर्वाचित हुने नगर समिति र हामीले जिल्ला, प्रदेश र महाधिवेशनमा पठाउने प्रतिनिधिहरू आज जो निर्वाचित हुँदै हुनुहुन्छ उहाँहरूले सक्षम नेतृत्व निर्वाचन गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने हुनेछ भन्ने अपेक्षासहित अब आज निर्वाचित सम्पूर्णमा मेरो विशेष शुभकामना।